मेयरले पेल्नुभयो, त्यहाँबाट गरिहाल्नुभयो। हामीलाई दिनुहोस्, हामी 5 घन्टा हटाइदिन्छौँ सबै सामान, हामीलाई जिम्मा दिनुहोस्।
पढिरहेको छ नि।
उहाँले भन्नुभएको छ नगर प्रहरीले हटाइदिन्छ।
होइन, हामी त्यही हेर्न, होइन, अब त यो भन्ने कुरा चाहिँ होइन, उहाँले हिजो भनेको कुरा आज भत्किन्छ भनेको कुरा भत्काउँदैछु भने कति भत्किन्छ हेर्दै आएको छौँ।
तपाईँले भन्नुभएको थियो 8 बजी भन्दा ठिक छ,
त्यही हामी हेर्न आउँदैछौँ, उहाँले टाइम आएको कुरालाई हेराउनु। त्यसलाई अब यसलाई ठुलो कुरा नबनाऊ, इस्यु नबनाऊ।
टाइम लागेर अधौँ पाइन्छ।
अब होइन, त्यही भनेको छु त, सक्यो यसलाई ठुलो विषय
अतिक्रमण यो चाहिँ पोखरा भ्यालीभरि अतिक्रमण छ होइन। सार्वजनिक जग्गा अतिक्रमण गरेर निजी प्रयोजनको लागि भवन बनाउनु भनेको यो चाहिँ मान्छे मारे सरहको हो। उनीहरूलाई यो अब भत्काएर मात्रै हुँदैन, मेरो विचारमा भत्काएर मात्रै पुग्दैन, उहाँहरूलाई सजाय हुनुपर्छ, जरिवाना हुनुपर्छ, सजाय पनि हुनुपर्छ, त्यो हो है। अब यो सबै क्लियर हुनुपर्छ। सार्वजनिक सम्पत्ति हुनुपर्छ।
हस् हुन्छ, अहिले कुरा गरौँ।
आज फेरि अनुगमनका लागि वडा अध्यक्षहरू लिटल स्टेप स्कुलमा आइरहनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 33 7 र वडा नम्बर 8 का अध्यक्षहरू आज लिटल स्टेप स्कुलमा फेरि अनुगमनको लागि यहाँ आउनुभएको छ भने अब भित्र के छ तयारी र म्याद थपिसकेपछिको अवस्था के छ भनेर पनि यहाँ बुझ्दैछौँ भने यता धेरैजना स्थानीय बासिन्दाहरू पनि यहाँ आउनुभएको देख्न सकिन्छ।
हामी तपाईँलाई सपोर्ट गर्न आएको,
हजुर सर।
सिफारिस गर्नु 5 दिन मेयरले पेल्नुभयो, त्यहाँबाट गरिहाल्नुभयो।
मानवीयताले पेल्यो, विद्यार्थी पढिरहेको छ नि।
मानवीयता हामीलाई दिनुहोस्, हामी 5 घन्टा हटाइदिन्छौँ सबै सामान, हामीलाई जिम्मा दिनुहोस्। उहाँले भन्नुभएको छ नगर प्रहरीले हटाइदिन्छ।
होइन, हामी त्यही हेर्न, होइन, अब त यो भन्ने कुरा चाहिँ होइन, उहाँले हिजो भनेको कुरा आज भत्किन्छ भनेको कुरा भत्काउँदैछु भने कति भत्किन्छ हेर्दै आएको छौँ।
तपाईँले भन्नुभएको थियो 8 बजी भन्दा ठिक छ,
त्यही हामी हेर्न आउँदैछौँ, उहाँले टाइम आएको कुरालाई हेराउनु। त्यसलाई अब यसलाई ठुलो कुरा नबनाऊ, इस्यु नबनाऊ।
टाइम लागेर अधौँ पाइन्छ।
अब होइन, त्यही भनेको छु त, सक्यो यसलाई ठुलो विषय नबनाऊ है।
ल ठिक छ, हस् हस्।
भन्नुभएको दसजीले होइन, पोजिटिभ कुरा यही नै हो नि।
कति भयो? 80 सालदेखि होइन, त्यस्तो गर्नु पाइन्छ भने। धन्यवाद, धन्यवाद भाइहरू, धन्यवाद।
अन्य अतिक्रमणको विषयहरू पनि छन् जस्तो बाथरुम।
अतिक्रमण यो चाहिँ पोखरा भ्यालीभरि अतिक्रमण छ होइन।
हजुर
सार्वजनिक जग्गा अतिक्रमण गरेर निजी प्रयोजनको लागि भवन बनाउनु भनेको यो चाहिँ मान्छे मारे सरहको हो। उनीहरूलाई यो अब भत्काएर मात्रै हुँदैन, मेरो विचारमा भत्काएर मात्रै पुग्दैन, उहाँहरूलाई सजाय हुनुपर्छ, जरिवाना हुनुपर्छ, सजाय पनि हुनुपर्छ, त्यो हो है। अब यो सबै क्लियर हुनुपर्छ। सार्वजनिक सम्पत्ति हुनुपर्छ।
हस् हुन्छ, अहिले कुरा गरौँ।
हिजो यति गर्दैमा त यदि यो सबैलाई त्यत्रो चर्किनै पर्दैन त हिजो।
होइन, मेन पावरको अभाव भएर हो यो।
म तपाईँको
हिजो 50जना मान्छे आइराखेको थियो यहाँ यो अहिले काम गर्ने सफा गर्नलाई।
तपाईँकै कुरा सुनिएर अब हेर्न के रहेछ भनेर निरीक्षण गर्न आइरहेको छ, भत्केको आवाज आइरहेको छ, कति भत्काउनु आएको छ हेरौँ।
ल हेर्नुहोस् यहाँ सामानहरू, यहाँ 50जना सबै झ्याल ढोका सबै निस्किसक्यो, यो सिसाहरू पनि निकालिसक्यो।
यो 35 दिनसम्म चाहिँ के हेरेर बस्नु भएको सर?
हजुर,
यो 35 दिनसम्म चाहिँ के हेरेर बस्नु भएको?
35 दिन
यिनीहरूले गर्न सक्दैनन् के अरे, जे गरे नि हुन्छ भनेर राज्यलाई चाहिँ तपाईँहरूले दम्म देखाउनु भएको के हो सर?
त्यो होइन। यो चाहिँ कुरा के हो भने राज्य यो हामी उसमै थियौँ, सम्पर्कमै थियौँ।
हजुर,
अब यो
मर्क त तपाईँहरूलाई त परेन सर। अब यत्रो वर्ष सार्वजनिक जग्गा खोलै अतिक्रमण गरेर लगभग यत्रो बिल्डिङ बनाउनु भएको रहेछ, कमाउनु भयो होला, लुट्नु भयो होला।
मर्का हामीले
त्यति बेलासम्म तपाईँहरूले न भाडा तिर्नुपर्ने न के गर्नुपर्ने, तपाईँहरूलाई त आनन्द भएर रहेछ नि खास।
यो नगरपालिकाबाटै हामीले बनाउने भवन हामीले नक्सा दिएर होइन, स्वीकृति दिएर भवन होइन त्यहाँ छ, हेर्नु होला।
यसको नक्सा पास छ? हजुर, स्वीकृति पनि छ। यो भवनको नक्सा पास स्वीकृति सबै छ।
भवनको नक्साको स्वीकृति पाएर नक्सा बनाऊ भनेर स्वीकृति पाएर भवन बनाएर मात्रै यो भवन बने हो।
हजुर हजुर
तपाईँले हेर्न सक्नुभयो होइन। अब त्यो बेलामा यो हामीभन्दा पनि धेरै पहिला बनेको भवन हो, त्यतिखेर हामी थिएनौँ र त्यो तपाईँहरूले कागजपत्रहरू हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
र अब तपाईँहरूले यो पोखरा बनाउने अभियान हाम्रो पनि हो। तपाईँहरूको कुरामा हामी साथ दिनलाई वडा अध्यक्षज्यूहरूलाई अनुरोध गरौँ, हामीले यी 50जना मान्छे आएर दनादन हामी सफा गर्दैछौँ। तर यो जटिलता तपाईँहरूले के बुझिदिनु पऱ्यो भने यो एउटा कोठा भत्काएको छैन, यहाँ 50-52वटा कोठामा सामग्रीहरू छ, विद्यार्थीहरू छ। यसलाई एकै दिन एक पहलले मात्र हुँदैन, र पनि हामी द्रुत गतिमा अगाडि बढेका छौँ
तपाईँहरूले त झन् सजिलो हुनुपर्ने हो नि, छुट्टीको मेसो मेलो मिलिरहेको थियो यो।
होइन। यसैमा त लाग्छौँ त, यसैमा लागिरहेको छौँ, यही छुट्टीको मेसो पनि दौडिरहेको छौँ।
हजुर,
तपाईँहरूले हेर्नु सबै कुरा हेर्नुहोस्, यहाँ कतिजना मान्छे लाग्यो थियो होइन, उहाँ माथि कामहरू भएको थियो, काम प्रोग्रेसमै थियो।
तर हिजोसम्म त थिएन नि त, थिएन। हजुर,
तर यसलाई अझ अध्यक्षज्यूहरूले भन्नुभयो नगरपालिका ताकेता आएपछि हामी अनि स्पिड बढायौँ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कुनै सबै झ्यालहरू ढोकाहरू निकालिसक्यो, अब अवस्था छ, फोर्ने कामहरू अगाडि बढाएको छ होइन। अब यो पोखरा तपाईँहरूको पनि पोखरा हो, हाम्रो पनि पोखरा हो, हामी पनि उत्तिकै जिम्मेवार नागरिक हो होइन। फेरि यो विद्यालय भनेको सबैको सम्पत्ति हो होइन। यो सम्पत्ति अब यसलाई स्थानान्तरण गर्न केही जटिलता भएको कारणले केही ढिला भयो है, ढिला भएको छ।
ढिला मात्रै भएको।
अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, क्यामेरा यता घुमाउनु भयो भने सर्लक्कै देख्न सक्नुहुन्छ।
हाम्रो उतापट्टिका कुराहरू मिसिनहरू चलिरहेछन्।
भनेपछि अहिले सिडिओ उपमेयरले तपाईँहरूलाई टाइम दिनुभयो
अब हामीले पनि केही समयलाई हामीले गुहार मागेकै हो है, ननाटी भन्दाखेरि हामीलाई किन यो जटिल कामलाई गर्नलाई केही समयलाई हामीलाई अरू घर कोठा सारे जस्तो होइन, जटिल छ, केही समय हामीलाई दिनुहोस् भने हामीले गुहार मागेकै हो।
हो, उपमेयरसँग चाहिँ केही सेटिङ छ भन्ने कुरा आइरहेको छ।
छैन छैन, त्यस्तो केही छैन। उहाँ आफ्नो
केही तपाईँहरूलाई त यत्रो घाटा हुनुभन्दा त बरु उपमेयरलाई दुई चार पैसा मिलाए त सजिलै हुन्थ्यो नि।
हजुर त्यस्तो कहाँ त्यो गर्न सक्छौँ, त्यो सकिन्छ, राज्यसँग सकिन्छ, राज्यको नियमलाई नमान्न मिल्छ, तपाईँले मिल्छ मैले मिल्छ,
त्यही भएर त आज तपाईँहरूले 5 दिन डेट टाइम दिनु नमान्न मिल्यो भनेदेखि त आज डोजर चल्थ्यो नि त।
त्यही भएर त हामी अगाडि बढिरहेको छौँ।
आज त 10 बजे तपाईँकोमा डोजर चल्यो, तर तपाईँहरूले के पावर देखाइदिनु भयो भने, के चाहिँ तपाईँहरूको पक्षमा भयो भनेदेखि तपाईँहरूले 5 दिन टाइम, यो भनेको सानो टाइम थिएन, यो त तपाईँले कबाडीमै बेच्यो भने पनि, यी ब्लक नै बेच्नु भयो भने पनि
सक्नुहुन्छ तपाईँ नै भएर मेरो ठाउँमा तपाईँ भएर हेर्नुहोस्, 5 दिनमा यत्रो भवन खाली गरेर सबैको तोडफोड गरेर 35 दिनमा भए पनि यसको ताकेता पछाडि आयो, विद्यार्थीहरू चलिरहेको थियो, क्लासहरूलाई व्यवस्थापन गर्नु पऱ्यो।
5 दिन होइन नि, तपाईँहरूलाई त 35 दिन टाइम दिएको हो सर।
स्कुललाई 35 दिनमा तपाईँ 35 दिनमा स्कुल
यो त 35 दिन, अहिले त तपाईँ 5 दिनमा फेरि कसरी सक्नुहुन्छ त सर?
होइन, 35 दिनको बिचमा त हामी तयारीमा लाग्यौँ, तोडफाड त बल्ल अहिले चलिरहेको छ।
तयारीहरू के भयो भने 35 दिनको तयारी, वडाले गाडेको पोलहरू उठाउने कामको तयारी, अनि त्यस पछाडि लगाएका ती चिन्हहरूको मेटाउनेको तयारी भयो क्या सर। तपाईँहरूले त राज्यलाई मान्दै नमान्नु भएको नि खास।
राज्यले नमानेको यो काम किन गर्थ्यौँ?
अहिले त लास्टमा त नसकिँदो रहेछ यिनीहरूसँग भन्ने भयो।
सकिन्न, राज्यसँग राज्यको नियम मान्नु पर्ने हाम्रो पनि दायित्व है। ल जा, ल हेर्नुहोस् यहाँ के के भएको छ।
साथीहरूमा ठ्याक्कै के भन्दाखेरि अब हिजो हामी आइयो, हिजो हामी आउने क्रममा कुनै पनि संरचना माथि एक दुई टिन झिक्नु आएको थियो, अरू केही गर्नु आएको थिएन। र भोलि बिहान हामी उहाँलाई बिहान अब केही छैन, हामी फिर्के खोला गएर खोज्छौँ, भोलि बिहान डोजर चल्छ भनेर हामी हिँड्यौँ। अब अहिले पत्रकार साथीहरूले अध्यक्षहरूले मोबाइल गायब भनेको भन्नुभएको थियो, तर उहाँसँग प्रथम सरले हामी 12 बजीभित्र भत्काउन सुरु गर्छौँ, तपाईँहरू 12 बजे पछाडि हेर्न आउनु भन्नुभयो। यसमा के अब उहाँले स्कुलको कुरा र आज बिहान उहाँले भिडियो पठाइसकेको हेर्दाखेरि सबै सामानहरू तल झारेको र यहाँ हटाउन खोजिएको देखेको हुनाले हामी अहिले हटाइयो कि हटाइएन हेर्न आउँदाखेरि उहाँले रफ्तारले हटाएको देखिन्छ। अब यो भवन छिटै नै भत्काउँदै छैन, आज उहाँले भत्काउँदैछु भन्नुभएको छ। हामी अब अध्यक्ष हामी सबै हाम्रो टिम उहाँ गएर भत्काएको कति भत्काउँछ कसरी भत्काउनु छ त्यो हेर्न जाँदैछौँ। यो भवन आजबाट भत्केको चाहिँ हामीलाई अनुभूति भएको छ भन्न पाउनुभयो।
जस्तो वडा अध्यक्षज्यू,
यो कुरा के भने विद्यालय हकको कुरामा विद्यालयलाई उहाँले विद्यार्थी अगाडि सार्नु भएको थियो, विद्यार्थी अगाडि सार्न पाउनुहुन्न भन्ने कुराले हिजो र आज तपाईँहरू हिजो पनि तपाईँहरू हामीसँग यहीँ हुनुहुन्थ्यो, हिजो र आजको कुरामा के भयो भन्ने कुरा हामीले भन्नै परेन।
हजुर
यी सामान साराले देखिन्छ, तर यो कुरा के भनिरहन सकिन्छ भन्दाखेरि जस्तो हामीले अरू सुकुमासीको अरू अरू हकमा उहाँहरूले टाइम माग्दा दिएन, उहाँलाई टाइम दियो भन्ने कुरा तपाईँको रह्यो, तर उहाँहरूले पनि टाइम सार्ने कुरा, केही सामान हटाउँछु भन्ने कुरा, केही सामान हामीलाई हटाउन हामीले पनि सहजीकरण गरेको कुरा र अहिले यहाँ आइराख्दाखेरि विद्यालयलाई अब वडाले उहाँहरूलाई पत्र 5 दिनको पत्र सामान सार्नको लागि दिएको हुनाले त्यो अवधिभित्र सामान सार्नु सार्नु भत्काउन सुरु गर्नु कि गर्नु भनेर आइएको हुँदा अरू अरू केस र यो केस थोरै पृथक हो।
हो।
तर हामीले वडाभित्र रहेका जो सुकैले पनि टाइम माग्नु भएको छ भने एक दिन दुई दिन घर परिस्थिति हेरेर चाहिँ हामीले दिएको अवस्था छ। यो विद्यालयको केस र अरू केसमा चाहिँ फरक थियो, तर विद्यालय हिजोसम्म भत्किँदैन भत्काइँदैन, यसमा चाहिँ सेटिङ छ भन्ने कुरा थियो। यो कुनै सेटिङ पनि नभएर अगाडि भत्किन लागेको हुनाले चाहिँ के छ भनेर निरीक्षणमा आएको, जुन तपाईँहरूले त्यो कुरा गर्नु छ त्यो कुरा चाहिँ अलिकति फर्जी कुरा जस्तो लाग्छ। धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामी लिटल स्टेप स्कुलमा आइपुगेका छौँ भने आज के छ त अवस्था? आज बिहानै डोजर चल्ने भनेर हिजो उपमेयर सहितको टिम यहाँ आइपुग्नु भएको थियो भने हिजोसम्म स्कुलको तयारी केही नै देखिएको थिएन भने आज भने यहाँ बेन्चहरू बाहिर राखिएको देखिएको छ भने माथि बिल्डिङ पनि भत्काउन लाउनु भएको आवाज आइरहेको छ भने उहाँहरूले यो गेटहरू काम लाग्ने झ्याल ढोकाहरू झिकिरहनु भएको छ भने यहाँनिर यो घेरो चाहिँ उहाँहरूले हिजो जुन पोखरा महानगरपालिकाले यहाँसम्म खोला पर्छ है भनेर लगाएको घेरो नै उहाँहरूले यसरी छोपिदिनु भएको रहेछ भने यो यति ठुलो बिल्डिङको देख्न सक्नुहुन्छ। अहिले खोलाभित्र मेन खोला घरभित्र यो सेतो जुन यो छ यहाँसम्म पर्छ भने पछि मापदण्ड लगाउँदा अझै 6 मिटर यतासम्म पर्छ र जसले गर्दा बिल्डिङको धेरै भाग रहने स्थिति छैन। अर्थात् अब भन्न सकिन्छ कि खोला घर र फिर्के खोलाको मापदण्डभित्र नै यो बिल्डिङ सर्लक्कै बनेको रहेछ। र आज भने हिजो पोखरा महानगरपालिकाको कडा निर्देशन भइसकेपछि स्कुलले अलिकति लचकता अपनाएको छ भनौँ। पोखरा महानगरपालिका जो स्थानीय सरकारलाई अटेर गर्न सकिँदैन, अब छोड्नु नै पर्ने भएपछि आफ्नो झ्याल ढोका निकालौँ भनेर उहाँहरू लागिरहनु भएको अवस्था छ भने अहिले वडा नम्बर 33 को वडा अध्यक्ष, वडा नम्बर 7 को वडा अध्यक्ष यहाँ आइपुग्नु भएको छ र यतापट्टि वडा नम्बर 8 को वडा अध्यक्ष पनि देख्न सक्।
त्यो महानगरपालिकाको कार्यपालिकाको बैठकले वडा अध्यक्षलाई एक हप्तासम्मको जुन निवेदनको आधारमा कम क्षति होस् भन्ने मान्यताका साथ त्यो निर्णय भएको थियो। त्यो निर्णयको आधारमा वडा नम्बर 8 मा निवेदन परिसकेपछि डिडिडिसीको सन्दर्भमा अन्य व्यक्तिको घरको सन्दर्भमा पनि हामीले 2, 3, 5 दिनसम्मको त्यो समय हामी दिएका छौँ। किनभने डोजरले हान्ने तर त्यहाँ बस्ने बासै नहुने अवस्था पनि त्यहाँ सिर्जना भएको थियो एक दुई ठाउँमा। त्यहाँ पनि हामीले 5 दिन समय दिएका थियौँ भने यो लिटिल विद्यालय भएको हिसाबले उतापट्टिको तपाईँले भवन देख्नुहुन्छ, त्यो खोला घरमा परेको त्यो भवनको साइडतिर हामीले भत्काएका छौँ भने यो साइडमा विद्यार्थी पढ्दै हुनुहुन्थ्यो, हामीले त्यहाँ देखेका छौँ। थुप्रै विद्यार्थीहरू पढ्दै गरेको अवस्थामा एउटा मानवीय संवेदनशीलतालाई हामीले मध्यनजर गरेर उहाँहरूको अनुरोधमा जुन विद्यालयको अनुरोधमा 5 दिनको समय वडाले पाउने अधिकार जुन 7 दिन छ, 5 दिन समय हामीले दिएका थियौँ। र त्यही दिन उहाँहरूले केही सामग्रीहरू बाहिर निकाल्नु भएको थियो भने जुन 10 गतेबाट हाम्रो म्याद 35 दिनको समय सिद्धिन्थ्यो र 11 दसौँ गतेको दिन हामी आइसकेपछि केही सामान निकाल्नुभयो, उहाँले अनुरोध गर्नुभयो, तर सबै सामान उहाँले निकाल्नुभयो। हामीलाई शङ्का लाग्यो। शङ्का लागिसकेपछि हामी विभिन्न समय हिजो पनि हामी अनुगमनमा आयौँ, यहाँले देख्नुभएको छ, हिजो केही सामानहरू निकाल्नुभयो, तर आज बिहान फेरि हामी अनुगमनमा आउँदाखेरि धेरै सामानहरू उहाँले हटाइसक्नु भएको थियो र हामी स्वयं भत्काउनु भनिसकेपछि कसैको क्षति नहोस् भन्ने हाम्रो पनि वडावासीहरूलाई, हरेक सबै वडावासीहरूलाई कसैको न्यून क्षति होस्, क्षति नहोस् भन्ने मान्यताका साथ हामीले त्यो समय निर्धारण गरेका थियौँ। अहिले आइसकेपछि हिजो आउँदा र अहिले आउँदाको अवस्थामा, अनुगमन आउँदाको अवस्थामा हामीले धेरै फरक पनि भेटाएका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, उहाँले भत्काउनु सुरु गरिसक्नुभयो। आज हामीले उहाँलाई के अनुरोध गरेका छौँ भने तपाईँले आफै डोजर ल्याएर भत्काउनुहोस्, किनभने यो ठुलो संरचना छ, यो यसरी भत्काउँदाखेरि समय पनि लाग्न सक्छ। तपाईँ आफै डोजर ल्याउनुहोस्, डोजर ल्याएर तपाईँ भत्काउनुहोस्। कुनै पनि हालतमा महानगरपालिकाको सूचना अनुसार हामीले छोड्ने छैनौँ, किनभने सबै ठाउँमा हामी भूमिहीन मान्छे जुन व्यक्तिमाथि, जुन सुकुम्बासीमाथि हामी डोजर लगाएका छौँ भने तपाईँको एउटै मात्र विद्यालय भएको र विद्यार्थी यहीँ रहेको कारणले त्यो जुन हामीले डोजर ल्याउने समयमा विद्यार्थीहरू पढिराख्नु भएको थियो, त्यसलाई हामीले देखेर 5 दिनको हामी समय दिएका थियौँ र 5 दिनभित्र अब 17 गते यो समय सकिँदैछ। 13 गते हामीले जो उहाँको निवेदनको आधारमा त्यो सुविधा दिएका थियौँ भने अब 17 गतेसम्म म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो पुरै भत्काउनको लागि, यो सबै खाली गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यो समय पनि भयो भने महानगरपालिकाले फेरि हामी डोजर ल्याएर फेरि भत्काउन सक्छौँ।
विद्यालयले वास्तवमा महानगरपालिकाको सूचनालाई चाहिँ अलिकति केयर नगरेको भन्ने कुरो त यहाँहरूलाई पनि थाहा भएको कुरा भयो र यो 35 दिने सूचनालाई उहाँले वास्ता गर्नु भएन। फेरि पनि ढिला भए पनि जे होस् हाम्रो उद्देश्य अनुसार चाहिँ समग्र राज्य महानगरको उद्देश्य अनुसार आज चाहिँ तोडफोड उहाँहरूले फुटाल्ने काम सुरु गर्नुभएको छ। ढिलो भए पनि काम चाहिँ उद्देश्य अनुसार भएको छ। त्यस कारणले गर्दा अब यो छिटोभन्दा छिटो मलाई लाग्छ आज यहाँहरूले आफ्नो सकुशल निकाल्न मिल्ने सामग्रीहरू निकालेर भोलि बिहानदेखि चाहिँ डोजर लाउनुपर्छ। यो पोखरा बनाउने वडाध्यक्षहरूको मात्रै होइन, मेयरको मात्रै होइन, समग्र पोखराका नागरिकहरूको र यहाँहरूको पनि हो, यहाँहरूको पनि दायित्व हो। त्यस कारणले गर्दा यसमा सबैले साथ सहयोग गर्नुपर्छ। संरचनाहरू बने, हिजो चाहिँ के कसरी बने र सार्वजनिक ठाउँमा चाहिँ बनेका संरचनाहरू अहिले एउटा व्यक्तिको घर त ठुल्ठुला बिल्डिङ र महलहरू त राज्यले एक किसिमको चाहिँ अभियान अनुसार भत्काउन सुरु गरेको छ भने त्यो संस्था भए तापनि भत्काउनुपर्छ र यसलाई सहजीकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र हामी त्यही अनुसार चाहिँ आज यो उसमा चाहिँ अनुगमनको हिसाबमा आएका थियौँ र यहाँहरूले जुन सुरु गर्नुभएको छ देखिराख्नुहुन्छ, यहाँहरूले फुटाल्न सुरु गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र भोलि बिहानदेखि डोजर लगाएर सबै चाहिँ संरचनाहरू यहाँ कसैले कसैलाई क्वेसन आउने खालको काम चाहिँ गर्नु हुँदैन। यहाँ कोही पनि काहा कोही पाखा भन्ने हुँदैन। यो विद्यालय हामीले बुझेका छौँ, कुनै व्यक्तिको घर अथवा विद्यालय जुनसुकै सङ्घ संस्था भए पनि यो निर्मित संरचनाहरू चाहिँ भत्काउने राज्यको नीति र नियमभित्र सबै रहनुपर्छ। कानुनी राज्य हो, कानुन तपाईँ हामी सबैले मान्नुपर्छ। यहाँ थोरै चलखेल गरेको जस्तो यहाँहरूले 5 दिनको पत्र, 5 दिनको चाहिँ सामग्री सार्ने अनुमति लिएर आउनुभयो। यहाँ थोरै चाहिँ बाहिर के आएको छ हल्ला भने कसै कसैको सेटिङ हो कि भन्ने खालका चाहिँ कुराहरू आएका छन्। त्यो सेटिङको विषयमा चाहिँ यहाँहरू सम्पूर्णलाई म जानकारी के गराउन चाहन्छु भने यो अभियानमा, यो महानगर लिएको अभियानमा यो कसैको सेटिङ पनि होइन, केही प्रक्रियाका कारणले गर्दा केही समय लाग्नु स्वाभाविक हो, तर उद्देश्य जे उद्देश्य हो त्यो उद्देश्यतिर हामी लागेका छौँ। भोलि बिहान यहाँहरूको डोजर चलेन भने समग्र महानगरले आफ्नो डोजर ल्याएर भोलि बिहानबाट चलाउने कुराहरूको जानकारी गराउन चाहन्छु। धन्यवाद।